पाउने हकहरूलाई हामी मौलिक हक सर्टकटमा भन्दाखेरि त्यही हक हो। र ती हामीले पाउने हक अधिकारहरू कतिवटा रहेका छन् वास्तवमा भन्यो भने 31 वटा रहेका छन्। जुन वर्तमान संविधानमा 31 प्रकारका हकहरू हामीले पाउने व्यवस्था गरिएको छ, आम नागरिकले पाउने भनेर व्यवस्था गरिएको छ। र ती 31 वटा मौलिक हकहरू धारा 16 देखि लिएर धारा 46 सम्म रहेका छन्। र त्यसैगरी यो मौलिक हक भनेको भाग 3 मा व्यवस्था गरिएको छ, मौलिक हकको भाग 3। यसैबाट हाम्रो 3वटा प्रश्न बनिहाल्यो। एउटा, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर भन्ने प्रश्न देखियो भने 31 वटा, निसङ्कोच 31 वटा भन्न पाइयो। त्यसै गरी कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ भन्ने प्रश्न आइदियो भने यो पनि भन्न पाइयो निसङ्कोच रूपमा। र त्यसै गरी कति भागमा व्यवस्था गरिएको छ भन्ने प्रश्न सोधियो भने भाग 3। यसरी चाहिँ यति टपिकमा यति माथिको 3 अक्षरमा 3वटा प्रश्नहरू हामी गरिसक्यौँ। र अब हामीले जुन यो 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म जुन नागरिकलाई प्रदान गरिने हक छ, त्यो हक के के हुन् भन्ने कुरा हामीले जानकारी दिनको लागि फर्मुलाबाट पढ्नुपर्ने हुन्छ। किन फर्मुला भन्दाखेरि फर्मुला भनेको हामीलाई सहज गराउने एउटा चाहिँ बाटो हो। सानो एउटा टुक्कामा फर्मुला हामी युज गरेर पढ्यौँ भने त्यो फर्मुलाको थ्रुबाट हामी कहिल्यै पनि बिर्सिन सक्ने छैनौँ। त्यो भनेको आफूलाई कसरी सहज लाग्छ त्यही अनुसार फर्मुला बनाउने हो। र मैले पनि त्यसै गरी फर्मुला ल्याएको छु र त्यो फर्मुला मलाई त पक्कै सजिलो लागिरहेछ, तपाईहरूलाई पनि पक्कै लाग्नेछ भन्ने आशाका साथ म अगाडि बढ्न चाहे। र धारा 16 अब हेरौँ। धारा पहिला सुरु धारा 16 लेख्नुभन्दा अगाडि मैले धारा 16 देखि लिएर 20 सम्मको है, 20 सम्मको मौलिक हकको व्यवस्था सरी एउटा फर्मुलामा गराएको छु। त्यो फर्मुला के हो भन्दाखेरि यसको फर्मुलाको स स्व स स न्या, धारा 16 देखि 20। यदि तपाईले यति स स्व स स न्या 5वटा अक्षर सम्झिन सक्नुभयो भने तपाईले धारा 16 देखि धारा 20 सम्म चाहिँ सम्झिन सक्नुहुनेछ। यो एउटा फर्मुला छ। र यो फर्मुला धारा पहिला सम्झिन एउटा यो भनिदिँदैछु, पहिला धारा 16 देखि 20 सम्म सम्झिनुहोस् स स्व स स न्या भन्ने बारेमा। त्यसै गरी धारा अब 20 आइसक्यो, 21 देखि तपाईको 24 सम्म, 24 होइन 25 सम्म सम्झौँ न हैन, 25 सम्म अ या नि छु स भन्ने सम्झिनु पर्यो, सम्झिन सकिन्छ। स स्व स स न्या अ या नि छु स। अब डाइरेक्ट हामी यो छुट्टा छुट्टै किन भन्दा एकैचोटि यसलाई जोडाएर पढ्न थाल्यो भने सम्झिन गाह्रो होला। त्यही भएर पहिला धारा 16 देखि 20 को फर्मुला सम्झिनुहोस्, स स्व स स न्या। त्यसपछि धारा 21 देखि 25 को फर्मुला सम्झिनुहोस्, अ या नि छु स। हो, यसरी सम्झिँदै जानुहोस् एउटा हैन। त्यसपछि धारा 25 सम्म भइसक्यो, 26 देखि 29 सम्मको सम्झिनुहोस्। धारा 26 देखि 29 सम्मको सम्झिन पाइयो। र त्यो फर्मुला के हो भन्दा धा सु गो सो, धा सु गो सो। यदि तपाईले यो तिनटा सम्झिन सक्नुभयो भने धारा 16 देखि 29 सम्म सम्झिन सक्नुभयो, सम्झिन सकिन्छ हैन। धारा 26 देखि 29 सम्म धा सु गो सो भन्ने सम्झिनु पर्यो। त्यसै गरी अब धारा 30 देखि 33 सम्म सम्झिनुहोस्। धारा 30 देखि 33 सम्म सम्झिनुहोस्। के भनेर सम्झिनुहोस् भन्दा स्वसी भारो भनेर सम्झिनुहोस्। स्वसी भारो, स्वसी भारो भनेर सम्झिनुहोस् 30 देखि 33 सम्म। त्यसै गरी 34 देखि 35 सम्ममा है, 34 देखि 35 जम्मा दुईटा छ है, जम्मा दुईटा सम्झिनु पर्ने रहेछ। अब हामीले स्र स्वा सम्झिनुहोस्, स्र स्वा, स्र स्वा सम्झिनुहोस्। त्यसै गरी 36 देखि 40 सम्म, 36 देखि 40 सम्म खा आम वाद सम्झिनुहोस्। 36 देखि 40 सम्म खा आम बाद सम्झिनु पर्यो, खा आम बाद सम्झिनु पर्यो। र त्यसै गरी 41 देखि 44 सम्म, 41 टु 44 सम्म हामीले चाहिँ जे सा सा उ सम्झिनु पर्यो, जे सा सा उ सम्झिनु पर्यो। र लास्टमा 45 देखि 46 सम्म चाहिँ हामीले देश देश सम्झिनु पर्यो। देश सम्झिन गाह्रो छैन पक्कै पनि। 1 2 3 4 5 6 7 8 हो। हामीले 31वटा धारा सम्झिनको लागि, 31वटा धारा सम्झिन याद गर्नको लागि यो 8वटा फर्मुलाहरू डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ घोक्नुहोस्। एकैचोटि स स्व स स न्या अयानी छु छ धासु गो सो स्वसी भारो स्र स्वा खा आम बाद जेस साउ देश एकैचोटि नसम्झिनुहोस्। किन भन्दा यसरी एकैचोटि पढ्न थालियो भने धेरै टाइम लाग्छ। एउटा पार्ट हो, यसलाई 8 पार्टमा छुट्याइदिनुहोस् र धारा 16 देखि 20 सम्म पहिला सम्झिनुहोस्। किन भन्दा यसरी सम्झियो भने जस्तो धारा 21 देखि 25 को बिचमा आइदियो भने के हो भनेर सोद्धाखेरि अयानी छु छ भन्न पाइयो र त्यही भित्रको हैन, अर्थात् धारा 34 देखि 35 भित्रको हामीलाई चाहिँ परीक्षामा आइदियो भने स्र स्वा सम्झिनु के, यसरी सम्झिनु भनेपछि यसरी सम्झिनु। र अब यसलाई डाइरेक्ट लेख्दा कसरी हुन्छ? अब यसरी कतिपयलाई यसरी ल गाह्रो मानिएको छ, गाह्रो भइरहेको छ भन्ने प्रश्न आयो भने स स्व स स न्या अयानी छु स धासु गो सो स्वसी भारो स्र स्वा खा आम बाद जे सा साउ देश, यसरी सम्झिनु। अब यसरी होइन यत्रो 8वटा के गरी सम्झिनु, म एकैचोटि सम्झिन्छु भन्ने लाग्यो भने पनि सिधै ल यसरी सम्झिए पनि पाइयो। यहाँ धारा 16 भयो, यो चाहिँ धारा 46। यहाँ सबाट स्टार्ट भएको छ, एन्डिङ पनि सबाट, त्यसरी सम्झिन सकियो। स स्व स स न्या अयानी छु स धासु गोसो स्वसी भारो स्र स्वा खा आम बाद जेसा साउ देश हो। यसरी हामी घोक्दाखेरि के कन्फ्युज हुन सक्छ भन्दा परीक्षामा सरक्क हामी घोकिदिन्छौँ र एकैचोटि हामीलाई धारा 44 मा के छ टाइपले सोधियो भने सोधिँदाखेरि चाहिँ के आइदिन्छ भन्दाखेरि हामीलाई थाहा हुँदैन। फेरि स स्व स स न्या अयानी छु स औँला भाँच्दै भाँच्दै गर्नुपर्ने हुन्छ। त त्यसैको लागि मैले सम्झाउनको लागि यसरी टुक्रा टुक्रामा पढ्नुहोस्। धारा 16 देखि 20 सम्म यो फर्मुला छ, धारा 21 देखि 25 सम्म यो फर्मुला छ। यसरी टुक्रा टुक्रामा पढियो भने हामीलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ कि यो धारामा यो चाहिँ यसको व्यवस्था छ है भनेर ठ्याक्कै थाहा हुन्छ, छुट्टा छुट्टै फर्मुला याद भयो भने। र यसरी हे यस्तो त दिमाग खाने गरी किन पढ्नु, म त सजिलैसँग पढ्छु भन्ने लाग्यो भने यसरी पढ्दा पनि हुन्छ। र अब म यो सबै धारा जुन 16 देखि 46 सम्मको जुन मैले अहिले त सर्ट फर्मुलामा लेखिदिएँ र यो सबैको फुल फर्म के हो त्यसको बारेमा चाहिँ म बताउन गइरहेको छु। यो फर्मुला छ, यो फर्मुला यति फर्मुलाले हाम्रा मौलिक हक जुन 31 वटा मौलिक हक धारा 16 देखि 46 सम्म अनि भाग 3 मा भएका मौलिक हकको बारेमा यति एउटा लाइनले चाहिँ भनौँ न व्याख्या गर्यो। अब यो लाइन तपाईलाई कसरी सम्झिन सजिलो हुन्छ, यो सबै जुन अधिकार हकको अगाडिको अक्षरलाई लिएर बनाइएको हो, यो ठुलो कुरो होइन, तर त्यो लिएर बनाउन पनि कसरी हामीलाई सम्झ, जस्तो स स्व स स न्या अलि सजिलो जस्तो भयो, अयानी छु स अलि पढ्न सजिलो भयो। सो त्यसै कारणले गर्दा यसलाई हामी छुट्टा छुट्टै बनाएर पढियो भने चाहिँ, कण्ठ गराइयो भने, याद गरियो भने हामीलाई 31वटा मौलिक हकको बारेमा याद हुन्छ। अब यो मौलिक हक यसरी लेखिदिएको छु मैले, अब तपाईँले कसरी पढ्नुहुन्छ, कसरी याद गर्नुहुन्छ त्यो तपाईँको इच्छा हो कि मैले त्यहाँ अगाडि लेखिदिएकै थिएँ कि स स्व स स न्या यो धारा 16 देखि 20 सम्म यदि तपाईँलाई यसरी पुरै पढ्न अप्ठ्यारो लाग्यो, गाह्रो भयो, सम्झिन सकिएन भन्ने जस्तो लाग्यो भने पनि तपाईँले धारा 16 देखि 20 छुट्टै छुट्याइदिएर हैन, अलग गराएर छुट्टै पढ्न सक्नुहुन्छ। धारा 21 देखि 25 सम्म छुट्टै पढ्न सक्नुहुन्छ अयानी छु स भनेर, अनि धारा त्यसै गरी 26 देखि 29 सम्म छुट्टै पढ्न सक्नुहुन्छ। त्यो त्यसमा ठुलो कुरो भएन, तर जति हाम्रो हुनुपर्ने फर्मुला छ त्यो यति नै हो। र अब यो फर्मुलाको एकदमै यो सबैको सर्ट सर्ट फर्मको मेन त्यो हो चाहिँ के, अब म लेखिदिन्छु। पहिला धारा 16 देखि 20 यो पाटोको लेखिदिउँ है। धारा 16, धारा 16, यो धारा 16 को स भनेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार अर्थात् हक, सम्मानपूर्वक बाँच्न पाउने हक। हरेक नेपालीहरू, हरेक जुन नागरिकहरू, नेपाली नागरिकहरू सम्मानपूर्वक बाँच्न पाउने है भनेर चाहिँ धारा 16 मा भनिएको छ। त्यसैको स अगाडि ल्याएको हो। त्यसै गरी धारा 17 मा के छ? स्व, आधा स्व छ। आधा स्व भनेको स्वतन्त्रताको हक, हरेक नेपालीलाई स्वतन्त्रताको अवसर प्रदान गरिनेछ, स्वतन्त्रताको हक, त्यसको बारेमा धारा 17 ले व्याख्या गरेको छ। अब यो यसको एक्सप्लेन, पुरै एक्सप्लेन चाहिँ हामीले द्वितीय तृतीय पेपरहरूमा गर्नुपर्ने हुन्छ, तर अहिलेको लागि चाहिँ प्रथम पेपरको लागि एक्सप्लेन चाहिँदैन। र त्यसै गरी धारा 18 मा, धारा 18 ले जुन स, स, स्व, स, अर्को स भनेको कस्तो हो भन्दाखेरि समानताको हक, समानताको, हरेक नागरिकलाई चाहिँ समान रूपमा चाहिँ हेरिनेछ, समान रूपमा चाहिँ उनीहरूलाई चाहिँ अधिकारहरू दिनेछ भनेर चाहिँ धारा 18 ले व्याख्या गरेको छ। अनि अर्को स भनेको स, स्व, स सक्यो। अर्को स भनेको सञ्चार, सञ्चार हरेक नागरिकले सञ्चारको अधिकार, सञ्चार प्रयोग गर्न पाउने, सञ्चारका हरेक साधनहरू भनौँ न प्रयोग गर्न पाउने है भनेर चाहिँ त्यसको बारेमा चाहिँ यसरी सञ्चारको हकको बारेमा 19 मा भनिएको छ। भने त्यसै गरी धारा 20 मा भनिएको छ न्याय। न्याय भनेको के हो? न्याय सम्बन्धी। न्याय सम्बन्धी त खासै ठुलो कुरो भएन हैन। न्याय सम्बन्धी हरेक नागरिकले न्याय पाउनेछ भनेर चाहिँ भनिएको छ। तर अभियसली सबैले न्याय त पाएका छैनन्, नेपालमा हामीले देखिरहेका छौँ, तर त्यो न्याय नपाए तापनि पढ्न चाहिँ पर्यो। धारा 20 मा यसरी न्याय सम्बन्धी हक भनेर यसरी भनेपछि यो स स्व स स न्याय, यदि हामीले स स्व स स न्याय भन्ने फर्मुला जानियो भने हामीले धारा 16 देखि 20 सम्म का यति सम्मान, स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक अर्थात् अधिकार, स्व भनेको स्वतन्त्रताको हक, स भनेको समानताको हक, स भनेको सञ्चारको हक र न्याय भनेको न्याय सम्बन्धी हक भनेर हामी चाहिँ भन्न पायौँ कि यसरी। जसले गर्दा यति पाँचवटा हामीले हकहरू 31वटा मध्ये पाँचवटा हक पढ्यौँ। अब यसरी तपाईँले छुट्टै सम्झिनुहुन्छ भने पनि ठिक छ। धारा 16 देखि चाहिँ 17, 18, 19, 20 हाम्रो यसमा सकियो। अब त्यसपछि धारा 21 यसलाई छुट्टै पढ्नुहोस् या अब सँगै पढे पनि भयो, तर फर्मुला अब 21 देखि यहाँ छ। अब अ भनेको अपराध पीडितको हकको बारेमा लेखिएको छ। अपराध पीडितको हक हैन को बारेमा लेखिएको छ। त्यसै गरी 22 मा अ या भनेको यातना विरुद्धको हक, कसैलाई यातना दिइन्छ, दुःख दिइन्छ हैन, हो त्यसको बारेमा पनि यहाँ व्यवस्था गरेको छ। यातना विरुद्ध यातना दिने, अलिकति भनौँ न त्यसलाई दुःख दिने काम जस्तो कि यसलाई ब्ल्याकमेल भनौँ न, यस्तै किसिमका दुःख दिने, त्यही भएर यातना विरुद्धको हक भयो। अनि त्यसै गरी अ या नि, नि भनेको निवारक नजरबन्द विरुद्धको हक छ। त्यसै गरी 23मा निवारक नजरबन्द विरुद्धको हक, विरुद्धको हक र सरी अयानी छु, छु भनेको छुवाछुत तथा भेदभाव विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक। त्यसै गरी स, यो स भनेको सम्पत्तिको हक, सम्पत्तिको हक। अब यसरी एउटा कुरो म भन्न चाहेँ, यसरी हामीले यो पढ्दाखेरि दोहोरिन सक्छ, जस्तो यहाँ स दोहोरियो, यहाँ स दोहोरियो, यहाँ पनि स दोहोरियो, अनि यहाँ स दोहोरियो, त्यसै गरी स यहाँ पनि दोहोरियो। सो 4 3 4 5, पाँचवटा स दोहोरियो भनेपछि ती पाँचवटा समा सम्मानपूर्वक पाउने हक कुन धारामा पर्छ त्यो सम्झिनको लागि गाह्रो हुन सक्छ। हो, त्यसैको लागि मैले भनेको के हो भन्दाखेरि छुट्टा छुट्टै पढ्नुहोस् का। धारा 16 देखि 20 सम्म सिद्धो पढेर अब त्यसमा तिनवटा स छन् भने पहिलो स सम्मानपूर्वक बाँच्न पाउने भनेर आफै सम्झिनुपर्छ। 18मा समानताको हक, 19मा सञ्चारको हक र सम्पत्तिको हक भनेको 25मा। यसरी कुनै पनि वर्डहरू दोहोरियो भने चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ अलिक बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ र पक्कै पनि त्यो ध्यान दियो भने चाहिँ हामी सकिन्छ। र योसम्म हामी सक्यौँ भनेपछि स स्व स सन्या अयानी छु स भन्ने मौलिक हक जुन धारा 16 देखि 25 सम्म हामी पढ्यौँ, 10वटा, त्यो हामी अब लगभग कण्ठ गराइसक्यौँ र बाँकी रह्यो हाम्रा 21वटा हकको बारेमा अझै पढ्नुपर्छ। र यो अहिले मैले मेटिदिन चाहेँ, भन्दैछु छुट्टा छुट्टै पढियो भने पक्कै पनि सहज हुनेछ पढ्नको लागि। त्यसैले गर्दाखेरि छुट्टा छुट्टै पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई नै सहज हुने हो। त्यसै गरी अब हाम्रो धासु गोसोमा जाउँ। यो अब हाम्रो कति यहाँ धारा 25 थियो, धारा अब 26, धारा 26मा धा, यो धा भनेको धार्मिक स्वतन्त्रताको हक। हरेक नागरिकलाई आफ्नो धर्म विरुद्धको धार्मिक जुन स्वतन्त्रता पाइन्छ है भनेर चाहिँ हक भनिएको छ हैन। कसैलाई पनि यो धर्म ऊ धर्म मान है त्यसो कर गर्न पाइएन, आफ्नो धर्मको आफ्नै जुन तरिकाले चाहिँ ऊ चाहिँ स्वतन्त्र भएर चाहिँ मनाउनु पाउनु पर्यो भनेर चाहिँ यो धारा 26 ले भनेको छ। त्यसै गरी धारा 27मा छ सु, धा सु, सु भनिएको छ। त्यो सु भनेको सूचनाको हक, सूचना पाउनु पर्यो हैन। हरेक कुराको सूचना हामीले नागरिकले प्रदान पाउनु पर्यो नि, देश सम्बन्धी हरेक किसिमका सूचनाहरूको चाहिँ पाउनु पर्यो, सूचनाहरू पाउनु पर्यो भनेर धारा 28मा के भनिएको छ? धारा 28 धासु गो, गो भनेको गोपनीयता, गोपनीयता को हक। गोपनीयता भनेको आफ्नो जुन पहिचान चाहिँ लुकाउन पाउने है भनेर चाहिँ त्यो हकको बारेमा चाहिँ 28मा व्यवस्था गरिएको छ भने धारा 29मा के छ? धासु गो सो, सो भनेको शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। यसै गरी धारा 26 देखि 29 सम्म, जुन यो धारा 26 देखि 29 सम्म पनि हाम्रो सक्यौँ हैन लेखेर, यो पनि क्लियर भयो। अब 30 देखि 34 सम्म हैन, 30 देखि सरी 33 सम्म जुन स्वसी भारको बारेमा जानु पर्यो। धारा 30 मा छ स्व, स्व भनेको स्वच्छ वातावरण, स्वच्छ वातावरण को हक, स्वच्छ वातावरण पाउनु पर्यो। तर स्वच्छ त छैन अवश्य, त्यो भनाइमा मात्रै गरिएको छ। सोच्छ त के हुन्थ्यो र, नेपाल भनेको एकदम दूषित भइसकेको छ, तर पनि पढ्नमा चाहिँ पढ्यो हामीले। अब यहाँ स्व दोहोरियो, यहाँ स्व थियो भनेपछि यो स्व भनेको के रहेथ्यो भन्दा स्वतन्त्रताको हक, र यो स्व भनेको स्वच्छ वातावरणको हक। यसरी सम्झिनु पर्यो दोहोरिएको चिज छ भने। र 31 मा छ हाम्रो स्व सी। सी भनेको सजिलो शिक्षा सम्बन्धी हक, सीबाट शिक्षा सम्बन्धी हक। र त्यसै गरी धारा 32 मा के छ? स्व सी भा। भा भनेको भाषा सम्बन्धी, भाषा सम्बन्धी हक, सम्बन्धी हक। त्यसै गरी स्व सी भा रो, रो भनेको के होला? रोजगारी, रोजगारीको हक। सबैले रोजगारीको त पाएका छैनन्, तर पनि पढ्नु पर्यो रोजगारीको हक भनेर। सो यसरी चाहिँ फेरि हामीले यो दुईटा पाटो पनि सकायौँ है त। यो पनि सिद्धियो, स्व सी भारो पनि हामीले सक्यौँ। स स्व स स न्या अयानी सु स धासु गोसो स्व सी भारो, यो लेख्दै पढ्नुहोस्, लेख्दै पढ्नुहोस्, लेख्दै पढ्नुहोस्, जबसम्म यो क्लियर रूपमा सबै आउँदैन मजाले पढ्ने काम चाहिँ गर्नुपर्ने हुन्छ हामीलाई, नत्र गाह्रो हुन्छ। अब त्यसै गरी धारा 34 मा यहाँ हेरौँ, यो त धेरै छ। श्र स्व श्र स्व, श्र भनेको के होला भन्दा श्र भनेको श्रम विरुद्धको हक, सजिलो सम्झिनलाई धेरै गाह्रो भएन, श्रम विरुद्धको हक। त्यसै गरी धारा 35 मा छ हाम्रो स्वा, स्वा भनेको सजिलो सम्झिनलाई स्वास्थ्य सम्बन्धी, स्वास्थ्य सम्बन्धी हक भनेपछि यो पनि सिद्धियो। भनेपछि धारा 35 सम्म पनि हामीले सकायौँ। भनेपछि धारा 26 देखि 35 सम्म सकायौँ, यानि कि धारा 16 देखि 35 सम्म हामीले पढेर सिद्ध्याइसक्यौँ। अब बाँकी रह्यो खा आम बाद जेसा साउ देश हो। यिनीहरूको मतलब के हो, यिनीहरू भनेको कस्ता हुन् हक हुन् भन्ने कुरा चाहिँ अब हामी पढ्नेछौँ। त्यसको बारेमा जानकारी ब्रिफली रूपमा जानकारी अहिले नलिगौँ, किन भन्दा ब्रिफली रूपमा चाहिँ यो अहिले ब्रिफली रूपमा जानकारी लिने समय होइन। यसको पहिलो पत्रको लागि मैले भनिरहेको छु, विशेष फोकस जोड दिइराखु, तर पनि विशेष विस्तृत रूपमा पनि गाह्रो छैन यिनीहरू, गाह्रो भनेको छैन, नर्मल्ली हामीलाई थाहा भएकै कुरा हो। र अब हाम्रो थियो धारा 37, धारा 37 मा छ हाम्रो खा आम बाद भन्ने छ। यो खा भनेको के होला? खाद्य सम्बन्धी हक, सम्झिन सजिलो भयो। त्यसै गरी धारा 38 मा छ हाम्रो खा आ, आ भनेको के होला? एउटा आवासको हक, बस्न पाउने विरुद्धको। त्यसै गरी धारा 39 मा खा आ म, म भनेको के होला? महिलाको हक, सजिलो छ घोक्न होइन, महिलाको हक, महिलाको हक घोक्न सजिलो छ। खा आ म बा, बा भनेको बालबालिकाको हक, अब यहाँबाट अलि सजिलो छ भनौँ न, महिलाको हक, त्यसपछि बालबालिकाको हक, बालबालिकाको हकको बारेमा धारा 40ले बताएको छ। त्यसै गरी the भनेको सजिलो, दलित, 41 मा दलित को हक होइन, दलितले पाउनुपर्ने हक पनि भनेको छ, तर पाउन त पाइ नै रहेको छ, तर पनि दलितलाई हेपिएका छन् तिनीहरू आफ्नो ठाउँमा होइन। सो अब अर्को जेसा साउ छ, त्यसै गरी धारा 42 मा छ। यो जेलाई हामी कसरी बुझौँ भन्दा ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकले पाउनुपर्ने हकको बारेमा धारा 42 ले एक्सप्लेन गरेको छ। ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक होइन, 37, 36, 36 है क्या होइन, 36, 36 यो यस्तो है, 36 38 है, यो त्यहाँ अघि हाम्रो यहाँ यो अलिक मिस्टेक भयो, यहाँ 37 देखि लेखेको थिएँ मैले, सरी है त्यसको लागि। यो 36 हो है, अहिले मैले लेख्दाखेरि यो त 41 मा हो भन्ने मलाई ज्ञात भयो। 38, यो 39, यो 40, यो 41 है। अघि यहाँसम्म हाम्रो कति 35 आएको थियो होला, म 36 मानेछु, ल ठिक छ, त्यसको लागि सरी। र फेरि सरी भन्न चाहन्छु कि धारा 36 मा हाम्रो खाद्य सम्बन्धी हक छ। अघि 37 भनेको थियो, त्यसको लागि सरी, फेरि पनि माफ माग्दैछु। बेला बेला अब भइन्छ भनौँ न, एउटा मेट्दै त्यो लेख्दै गर्दाखेरि कन्फ्युज भइन्छ। अब यहाँ म आउँदाखेरि यो त 42 मा हुन मिल्दैन, 41 हो भनेको हिसाबले चाहिँ यो 36, 37, 38, 39, 40, 41 हो है। 36 मा हाम्रो खाद्य सम्बन्धी हक जुन खा यहाँ 36 त्यही भएर भनेको कि यसरी पढौँ हैन, 16 देखि 20 मा यति छ भन्ने तरिकाले पढियो भने सजिलो हुन्छ। सो 36 मा खाद्य सम्बन्धी हक छ, 37 मा आवासको हक छ, 38 मा महिलाको हक छ, 39 मा बालबालिकाको हक छ, 40 मा दलितको हक र 41 मा ज्येष्ठ नागरिकले पाउनु पर्ने जुन हकको बारेमा चाहिँ 41 मा भनिएको छ भने 42 मा के छ हेर त, जे सा सा, हेर्नुहोस् यहाँ जे सा सा दुईटा सा लगातार आएको छ भनेपछि यसलाई सम्झिनको लागि के भन्ने, दुईटा सामा 42 र 43 को सम्झिनलाई सामाजिक दुईटैमा हो, सामाजिक हैन, सामाजिक दुईटैमा हो। फरक के छ भन्दाखेरि यसमा सामाजिक न्यायको हक हैन, समाजमा घटिने कुराहरूको जुन जति पनि न्याय छ त्यसको हकको बारेमा र समाजमै घट्नुमै पनि सुरक्षा चाहियो नि त, हो त्यो सुरक्षाको हक। सो भनेपछि यो सा भनेको एउटा त सामाजिक रहेछ, सामाजिक न्याय र सामाजिक सुरक्षा, यसरी हामीले 42 र 43 को सँगै पढियो भने चाहिँ सम्झिनको लागि एकदमै सजिलो होला। र त्यसै गरी ऊ जुन हाम्रो 44 मा छ, ऊ भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि उपभोक्ताको हक, उपभोक्ताको हक, उपभोक्ताको हक। अनि 45 मा हाम्रो चाहिँ देश, दे भनेको देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक, विरुद्धको हक। अनि 46 मा छ त्यसै गरी हाम्रो 46 मा चाहिँ संवैधानिक उपचारको जुन संवैधानिक संविधानले दिने उपचारको बारेमा संवैधानिक उपचारको हक हो। यसै गरी हाम्रो यी देश ससम्म सक्यो हैन। सम्मानपूर्वक बाँच्न पाउने हक अधिकारदेखि लिएर हामी संवैधानिक उपचारको हक अधिकारसम्म चाहिँ हामी टोटल जम्मा जम्मी 31 वटा मौलिक हकको बारेमा फर्मुला पनि पढिसकेका छौँ र त्यसमा जुन त्यो हरेक फर्मुलाको मिनिङ के चाहिँ हो त्यसको बारेमा नि हामीले ज्ञान भइसकेको छ। भनेपछि जान्नु पर्यो यसलाई। अब सम्झिनको लागि के चाहिँ गर्नु पर्यो भन्दाखेरि पहिला यो रफ कपीमा स स स स न्या लेख्ने पढ्ने, लेख्ने पढ्ने, लेख्ने पढ्ने र त्यो स को मिनिङ के हो, यो अ को मिनिङ के हो, यो जे को मिनिङ के हो, यसरी पढ्ने। र सबैको धारा पनि अब भने नि अब धारा हामीले पढेर मात्रै पनि भएन, हरेक जस्तो यहाँसम्म सिधै घोक्दै जान्छौँ। जे सा ल जे भनेको यो ज्येष्ठ नागरिक विरुद्धको हक कतिमा छ अर्थात् हैन भनेर ज्येष्ठ नागरिकको हक कतिमा छ भनेर सोधियो भने के गर्ने, अब यहाँदेखि 16, 17, 18 गर्दै जाने हो, त्यो गर्न त हामीलाई सजिलो छैन नि त, गाह्रो छ नि त। हो त्यसको लागि चाहिँ मैले भनेको यो छुट्टा छुट्टै पढौँ, 16 देखि 20 सम्म स स्व स सन्या हो है भनेर पढौँ, अयानी छु स 21 देखि 25 सम्म यसरी पढौँ भने यो जेसा सा ऊ भनेको चाहिँ 41 देखि 45 सम्म, 41 देखि 44 सम्म आउला, 42 43 44 हैन, 41 देखि 44 सम्म जेसा साउ भनेपछि जे यदि ज्येष्ठ नागरिकको हक भन्ने प्रश्न देखियो, अब जे कहाँ छ सम्झिनु पर्यो। स स स न्या अयानी छु स धासु स गो स सोसी भारो स स खा आमा बाजा जे स साउ ल जे आयो हैन। त्यो जे भनेको कुन चाहिँ हो भन्दा अब यो 16 देखि 20 अनि 21 देखि 25 यसै गरी गइरह भने यो 41 देखि 44 सम्म छ भनेपछि 41 रहेछ। हो यसरी चाहिँ हामीले धारा कण्ठ गर्नुपर्ने हुन्छ, एकदम मिलाएर तरिका अनुसार चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ भन्दै आजको यो जुन मौलिक हकको जुन एउटा विषयमा जुन मैले ल्याएको छ यो यति नै हो। र अर्को जाँदा जाँदै अर्को पनि कुरा म गरिदिन चाहेँ, थपिदिन चाहेँ कि के भन्दाखेरि जुन हाम्रो अघिल्लो जुन 2063 को संविधान थियो, त्यो 63 को संविधानमा कतिवटा धाराको व्यवस्था गरिएको थियो त्यो मैले पहिल्यै पनि भनिदिएकै थिएँ, योभन्दा अघिल्लो भिडियोमा हेर्नु भएको छ भने थाहा पाउनुहुन्छ 21 वटा है। सो 21 वटा अघिल्लो संविधानमा थिए, अहिले 31 वटा। अब प्रश्न कसरी सोधिन्छ भन्दाखेरि अघिल्लो संविधानभन्दा वर्तमान संविधानमा कतिवटा मौलिक हकहरू थपिएका छन् अर्थात् बढेका छन्, जसरी पनि सोधिन सक्छ। अब त्यसको लागि हामी भन्नु पर्यो 31 अहिले छ, पहिला 21 थियो भने 10वटा चाहिँ थपिए र कुन कुन थपिए होलान् भन्ने प्रश्न आउला हैन, कुन कुन थपिएका छन् भन्ने कुरा पनि आउन सक्छ र कुन कुन 10वटा थिए ती 10वटाहरू के के हुन् हैन भन्ने कुराहरू जानकारी दिनको लागि अघिल्लो संविधानभन्दा जुन अहिलेको संविधान, ल लेखौँ यो एक्स्ट्रा कुरा, अघिल्लो संविधान भन्दा वर्तमान संविधानमा 10वटा मौलिक हकहरू थपिएका छन् हैन। र ती 10वटा के के हुन् भन्दाखेरि अब मैले यसरी धारा 16 को हो, यो जुन धारा 16 भनेर पढ्यो स स स्व स सन्या हो, यो भनेको अहिले एक्स्ट्रा एड भएको जुन हाम्रो सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेर पढ्यौँ, पाउने हक यो थपियो। त्यसै गरी अर्को कुन चाहिँ थपियो भन्दा धारा 21 थपियो। धारा 21 भनेको अ भनेको के होला? अपराध है, अपराध पीडितको हक। त्यसै गरी अब बाँकीका धारा भनेको धारा सम्झिनको लागि 32, 33, 34लाई छोड्ने अनि 35, 36, 37 धारा सम्झिनु पर्यो हैन। सुरुमा 16 धारा त्यो त पहिलो धारा नै रहेछ, त्यो सम्झिन सकिहालियो, धारा 16 जुन पहिलो नम्बरमा छ। अनि त्यसपछि धारा 21, त्यसपछि 32 अनि 35, 36, 37 सम्झिने। अनि त्यसपछि सम्झनाको लागि 40बाट 40, 41, 42लाई छोड्ने, 43, 44 हो। यसरी सम्झिन सकियो भने हामीले चाहिँ 10वटा मौलिक हकहरू चाहिँ जुन थपिएका मौलिक हक सकिन्छ। यहाँ 4, 2, 10 भयो। सो यसरी यो 10वटा मौलिक हकहरू। अब यो धारा 32औं धारामा कुन चाहिँ मौलिक हकको व्याख्या गरिएको छ भन्दाखेरि स्वसी भारो। स्वसी भारो भनेको धारा 30 देखि 33 सम्म थियो भनेपछि हामीलाई 32 को चाहियो भनेपछि 33 मा भा भनेको भाषा। त्यसै गरी 35 भनेको स्रस्वा, जुन 34 देखि 35 हेर्ने स्रस्वा, स्वा भनेको स्वास्थ्य, अनि 36 भनेको अब खाद्यान्न, अनि 37 भनेको आवास, 40 भनेको त्यसै गरी अब हामी 40मा जाने भने दलितको भयो हैन, दलितको, अनि 41 ज्येष्ठ नागरिक को हक हैन, अनि त्यसपछि 42लाई छोड्ने, त्यसपछि 43मा सामाजिक सुरक्षा, न्याय परेन सुरक्षा पर्यो, अनि 44 उपभोक्ता चाहिँ को चाहिँ हक। यसरी चाहिँ 10वटा यी हकहरू चाहिँ बढेका छन् हैन। अहिले जुन वर्तमान संविधानमा 63 को भन्दा 10वटा यी 10वटा संविधानहरू थपिएका छन्। र यसै गरी अर्को प्रश्न पनि के सोधिन सक्छ भन्दाखेरि अहिले जुन वर्तमान संविधानमा नेपाली नागरिकले मात्रै प्राप्त गर्ने अर्थात् पाउने मौलिक हकहरू कुन कुन हो भनेर सोध्न सक्छ, अर्थात् कतिवटा छन् सोध्न सक्छ, कुन कुन त अब सोध्दैन तर कतिवटा छ भनेर सोध्न सक्छ। हो भन्नु पर्यो हामीले 31वटा मौलिक हकहरूमध्ये 17वटा मौलिक हक भनेको नेपाली नागरिकले मात्र उपभोग गर्न पाउने उपभोग हैन। त्यसै गरी बाँकी रहे 31 मध्ये 17 नेपाली आइसकेपछि बाँकी 14वटा चाहिँ नेपाली प्लस अब बाहिर, बाहिरी देश भनौँ न विदेशहरू अरूले पनि पाए भनेपछि नेपाली प्लस है यो। भनेपछि नेपालीले मात्रै प्रयोग गर्न पाउने मौलिक हक 17 रहेछ र अरू नेपाली प्लस बाहिरी देश दुईटैले चाहिँ 14 रहेछ। र त्यसरी 31वटा मौलिक हकहरूको बारेमा हामीले चाहिँ यहाँ चर्चा गरिसकेका छौँ। र यति यो मौलिक हक जुन यो भनौँ न यो च्याप्टरै भने पनि भयो, एउटा छुट्टै च्याप्टरबाट चाहिँ आउने जति पनि प्रश्नहरू छ लगभग यही जुन अहिले जति पनि यो मैले भिडियोमा डिस्कस गरेँ त्यो नै हो लगभग सबै जुन मैले यो डिस्कस गरेको भिडियोमा आइ नै रहेको हुन्छ। त्यसैले यो सबै भिडियो जुन मैले यो गरिदिएको सबै पुरा नछुटाइकन हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस् र केही कन्फ्युजनहरू आए भने कमेन्ट बक्स छँदैछ, त्यसमा तपाईहरूको जुन प्रतिक्रिया कस्तो छ त्यो पनि लेखिदिन नबिर्सिनुहोला। आउने समयमा म अझै सुधार गर्ने कोसिस गर्छु तपाईहरूको जुन कमेन्टहरू पढेर। र यसैको साथ चाहिँ अहिलेको लागि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।